नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 31। लक्ष्मण किष्किन्धातिर प्रस्थान गर्दछन्। सीता वियोगले विह्वल भइराखेका महापराक्रमी भए तापनि यस समयमा दीन अवस्थामा प्राप्त भएका, शोकमा परेका, सीतालाई भेट्न व्याकुल भइरहेका जेठा दाजु राजपुत्र रामचन्द्रलाई राजाका छोरा लक्ष्मण यस प्रकारसँग भन्न लागे, हामीले गरेको उपकारको यसले सम्झना नराखेकोले यो बानर राज सज्जनहरूको बाटोमा अडिएर रहन सक्दैन। प्रेम पालनमा यसको बुद्धि समर्थ नभएकोले यो बानरले राज्य लक्ष्मीको उपयोग गर्न पनि पाउने छैन। बुद्धि नष्ट भएकोले यो विषय सुखमा लम्पट भइराखेको छ। उपकारको बदला दिनपट्टि यसको बुद्धि नै गएको छैन। अब यो पनि मरेर आफ्नो दाजु बालीलाई भेटोस्। यस्ता गुणहीनलाई राज्य दिन पनि त मुनासिब पर्दैन। म आफ्नो बढिराखेको रिसलाई थाम्न सक्दिनँ। म अहिले नै असत्यवादी सुग्रीवको वध गरिदिन्छु। बालीपुत्र अङ्गद मुख्य मुख्य बानरहरूलाई साथमा लिएर सीताको खोज पत्ता लगाओस्। हातमा धनुबाण लिएर उभिएका युद्ध गर्नको निम्ति अत्यन्त क्रुद्ध भइराखेका लक्ष्मणलाई वीर शत्रुको घात गर्ने रामचन्द्र नम्रतापूर्वक आफूले विचार गरिराखेको कुरा भन्न लागे। तिमी जस्ता मानिसले यस्तो पाप गर्नु उचित छैन। राम्रोसँग विचार गरेर जो आफ्नो रिसलाई शान्त गर्दछ त्यो नै वीर पुरुषोत्तम हो। हे लक्ष्मण, सचरित्र भएका तिमीले सुग्रीवलाई मार्ने कुराको विचार गर्नुहुन्न। पहिले भएको हाम्रो मित्रताको स्मरण गरेर यिनीप्रति प्रेम पो राख्नु पर्दछ। सुग्रीवलाई कठोर वचन नभने। जुन समयको तिमीले प्रतिज्ञा गरेका थियौ त्यो त बित्न लाग्यो। केवल यति मात्र सम्झाए जस्तो गरेर भने। दाजुद्वारा जम्मै कुरा राम्ररी बुझिसकेपछि शत्रुको घात गर्ने पुरुष श्रेष्ठ वीर लक्ष्मणले किष्किन्धापुरीमा प्रवेश गरे। राम्रो बुद्धि भएका दाजुको भलो गर्नमा लागेका बुद्धिमान लक्ष्मण रिस प्रकट गर्दै सुग्रीवको घरभित्र पसे। लक्ष्मणले धारण गरेको धनु इन्द्रको धनु जस्तो थियो र यमराजको धनु जस्तै विशाल थियो। यसलाई हातमा लिएका हुनाले लक्ष्मण टाकुराले शोभायमान भएको मन्दराचल पर्वत जस्तो देखिन लागे। दाजुको आज्ञा अनुसार काम गर्ने बृहस्पतिको जस्तो बुद्धि भएका लक्ष्मण आफ्नो मनमा सुग्रीवलाई दिने उत्तर प्रत्युत्तरको कुरा विचार गर्दै जान लागे। सुग्रीवको असावधानीले गर्दा उत्पन्न भएको क्रोधले जलिरहेका तथा दाजुको काम र क्रोधको अग्निले गर्दा सन्तापमा परेका अप्रसन्न लक्ष्मण तीव्र आँधी जस्तै गरेर बडो वेगसँग जान लागे। बाटोमा परेका पर्वतका ठूला ठूला ढुङ्गालाई यताउति फ्याँक्दै र साल, ताल, अश्वकर्ण आदि गरिएका रुख तथा अरू अरू रुखलाई समेत बलैले उखेलेर मिल्काउँदै जान लागे। छिटो छिटो दगुर्न लागेको हात्ती झैँ यिनी ढुङ्गालाई पैतालाले चूर्ण पार्दै लामो लामो पाइला गरेर कार्यवश बडो छिटोसँग जान लागे। इक्ष्वाकु श्रेष्ठ लक्ष्मणले ठूला ठूला पर्वतको माझमा रहेको फौजले परिपूर्ण भइराखेको सजिलैसँग प्रवेश गर्न नसकिने बानर राजको किष्किन्धा नामक ठूलो सहर देखे। सुग्रीवमाथि रिस उठेकोले यिनको ओठ फरफराउन लागेको थियो। किष्किन्धा सहर बाहिर घुमिरहेका अनेक डरलाग्दा बानरलाई यिनले देखे। हात्ती जस्तो विशाल शरीर भएका यी बानरहरू पुरुष श्रेष्ठ लक्ष्मणलाई देख्न साथ पर्वतको टाकुरामा चढेर सैकडौँ ठूला ठूला रुख तथा ढुङ्गा लिएर पहाडभित्र पसे। यी बानरहरूलाई हातमा अस्त्र लिएको देख्दा दाउरा थप्नाले जसरी आगो दन्दनाएर बल्छ त्यसै गरी लक्ष्मणको रिस पनि दोब्बर भएर आयो। प्रलयकालीन मृत्यु झैँ लक्ष्मणलाई रिसाएको देख्दा डरले थर्कायमान भएका सैकडौँ बानर चारै दिशातिर भाग्न लागे। यिनीहरूमध्ये मुख्य मुख्य बानरहरूले सुग्रीवको घरभित्र पसेर रिसले चूर भई लक्ष्मण आएको समस्त वृत्तान्त उनलाई सुनाए। काममा आसक्त भएको कपिराज सुग्रीव यस समयमा तारालाई साथमा राखेर सुखभोग गरिरहेको थियो। अतएव यी प्रधान बानरहरूले भनेको कुरा यसले सुनेन। मन्त्रीहरूको आज्ञाले पर्वत हात्ती तथा मेघ समानका देख्दैमा रोमाञ्च गराउने ठूला ठूला बानरहरू लक्ष्मणलाई रोक्नको निम्ति किष्किन्धा सहरबाट बाहिर निस्के। यी सबै बानरहरूका आफ्ना नङ र दाँत नै हतियार थिए। यी वीरहरू देख्नमा डरलाग्दा रूप भएका तथा दाँतले गर्दा बाघ जस्तो देखिन्थे। यी बानरहरूमा कसैको 10 हात्तीको, कसैमा 100 हात्ती र कसैको 1000 हात्तीको बल थियो र यी सबैको एकै किसिमको तेज देखिन्थ्यो। यसपछि त रिसमा परेका लक्ष्मणले किष्किन्धा नगरीलाई हातमा रुख लिइराखेका महाबली बानरहरूले भरि बराउ भएको र शत्रुहरूद्वारा जित्न नसकिने भएको देखे। सहरको पर्खाल तथा खाल्डोबाट बाहिर निस्केर यी महापराक्रमी बानरहरू प्रत्यक्ष रूपले लड्नको निम्ति उभिए। सुग्रीवको बेपरवाही देख्दा तथा रामचन्द्रको आवश्यक कामको विचार गर्दा जितेन्द्रिय महाबली लक्ष्मण फेरि पनि अत्यन्त क्रुद्ध भए। लामा लामा ताता ताता सास फेर्न लागेको र रिसले गर्दा आँखा राता राता भएकोले यी नरश्रेष्ठ लक्ष्मण धुवाँ उठिरहेको आगो जस्तो देखिन लागे। लक्ष्मण 5वटा मुख भएको सर्प जस्तो देखिन लागे। बाणको टुप्पो ल्याप ल्याप गरिरहेको जिब्रो समान थियो। धनु नै सर्पको शरीर थियो। लक्ष्मणको तेज बीज समान थियो। कालाग्नि समान प्रज्वलित भइराखेका र रिसाएको हात्ती जस्तो देखिन लागेका लक्ष्मण नेर जाँदा अङ्गद डराएर बडो दुखित भए। रिसले आँखा राता राता तुल्याएर महायशस्वी लक्ष्मणले अङ्गदलाई आज्ञा दिए कि हे बाबु, सुग्रीवलाई म यहाँ आएको कुरा सुनाइदेऊ। हे शत्रुको नाश पार्ने रामचन्द्रका भाइ लक्ष्मण दाजुको दुःखले दुखित भई तिम्रो ढोकामा आइराखेका छन्। तिमीलाई यिनको कुरा सुन्ने इच्छा छैन भने झट्टै आएर सुन। हे बाबु, यति भनेर झट्टै म कहाँ फर्केर आऊ। लक्ष्मणको कुरा सुन्दा अङ्गद बडो शोकमा परेर बाबु कहाँ गई लक्ष्मणजी आएका छन् भन्ने खबर दिए। लक्ष्मणको कडा वचन सुन्दा अङ्गद बडो हडबडाएका थिए र यिनको मुख झ्याउरो भइराखेको थियो। पहिले पितालाई हत्तपत्तसँग यो खबर सुनाएर उहाँबाट बाहिर निस्की रुमा अर्थात् सुग्रीवकी स्वास्नीको खुट्टामा ढोक दिए। उग्र तेजस्वी अङ्गदले पहिले बाबुको र अनि आमाको चरणमा ढोक गरे। यसपछि रुमाको खुट्टा समातेर यिनले लक्ष्मणले भनिदिनु भनेको खबर सुनाए। तर सुग्रीव त निन्द्रामा लट्ट परिराखेका र कामासक्त भई यसरी मदमस्त भइरहेका थिए कि यिनी उठ्दै उठेनन्। बानरहरूको मन डरले गर्दा थर्कायमान भइरहेको थियो। लक्ष्मणलाई रिसाएको देख्दा यिनलाई खुसी पार्नको निम्ति यिनीहरूले बडो चर्को स्वरले खित्का छडेर आवाज निकाल्न लागे। यी बानरहरूले लक्ष्मणलाई देख्दा सुग्रीवको नजिक गई यिनलाई बिउजाने मतलबले एकै साथ मिलेर यस्तो सिंहनाद गरे कि यो शब्द बिजुली कड्केको तथा महासमुद्रको तरङ्ग उर्लेको जस्तो सुनियो। यस महाशब्दले गर्दा सुग्रीव बिउजन त बिउज्यो, तर यसका आँखा मदमस्त भएकोले लट्ठ परेर राता थिए। घाँटीमा माला पहिरिराखेको यो व्याकुल देखिएको थियो। सुग्रीवले बिउजेर अङ्गदको मुखबाट सबै कुरा सुनिसकेपछि सल्लाह दिनमा सिपालु देख्नमा राम्रा राज्यका प्यारा दुईटा मन्त्री यिनको नजिक आए। प्लक्ष र प्रभव यिनको नाम थियो। यिनीहरू अर्थ र धर्मका मन्त्री थिए र राजालाई मिठो नमिठो सबै कुरा भन्दथे। यी दुवैले राजालाई लक्ष्मण आएको विषयमा कुरा भन्न लागे। देवराज इन्द्र समानका सुग्रीव बसेपछि यी दुवै इन्द्रको वरिपरि बसे झैँ यिनको अलग बगलमा बसेर पहिले अर्थयुक्त कुराले सुग्रीवलाई प्रसन्न गराएर भन्न लागे, हे राजन, तपाईँलाई राज्य दिलाउने तिनै लोकको राजा हुन योग्य महाभाग्यशाली प्रतिज्ञा पुरा गर्ने यी राम लक्ष्मण दुवै भाइले मनुष्यको रूप पो धारण गरेका छन्। अर्थात् यिनीहरू मानिस होइनन्, ईश्वर नै हुन्। यिनीहरूमध्ये एकजना लक्ष्मण हातमा धनु लिएर ढोकामा उभिराखेका छन्। यिनको डरले थर्कायमान भएका बानरहरू चिच्याइरहेका छन्। यी उनै रामचन्द्रका भाइ लक्ष्मण हुन्। रामचन्द्रको वचन यिनको सारथी र आफ्नो उद्योग यिनको रथ हो। रामचन्द्रकै आज्ञाले यिनी यहाँ आइराखेका छन्। हे पापरहित राजन, यिनैले ताराका प्यारा छोरा अङ्गदलाई तत्पर गरेर तिमी कहाँ पठाएका हुन्। हे बानरराज, रिसले आँखा रातो तुल्याएका यी वीर ढोकामा उभिराखेका छन्। नेत्राग्निले बानरलाई भस्म पार्ने हुन् कि भन्ने जस्तो गरेर यिनी खडा छन्। हे महाराज, झट्टै आफ्ना छोरा तथा बन्धुवर्गलाई साथमा लिएर जानुहोस् र टाउको निहुराएर प्रणाम गर्नुहोस्। सायद यसो गर्नाले यिनको रिस शान्त हुन जाला। हे राजन, जसरी धर्मात्मा रामचन्द्रले तपाईँको काम सिद्धि गरिदिएका थिए, त्यसै गरी तपाईँ पनि सावधान चित्तले उनीसित गरेको प्रतिज्ञा पालन गरी आफ्नो प्रतिज्ञा पुरा गर्ने बन्नुहोस्।